हेलो नमस्कार सम्पूर्णमा, सिएस भ्लगमा तपाईलाई म स्वागत गर्न चाहन्छु। यो चाहिँ म काम गर्दै आएको च्याउ कम्पनी। यहाँको च्याउको अवस्था चाहिँ एकदमै नाजुक छ। म तपाईहरूलाई देखाउँछु है त यहाँको अवस्था कस्तो भइरहेछ भनेर। अब मैले चाहिँ यो कम्पनी चाहिँ छोड्न लागेको छु। यहाँ करिब 3 वर्ष जस्तो काम गरियो। अहिलेको अवस्था चाहिँ एकदमै कमजोर भएको छ यो कम्पनी। त्यही भएर चाहिँ मैले छोड्न लागेको है त। लगभग बन्द होला जस्तो छ। ल च्याउको यहाँ चाहिँ च्याउ आउनुपर्ने हो, टन्न आएको छैन। यसरी टन्न ओसार पसार गरिरहेछ यो कम्बोडियन भाइले च्याउ चाहिँ। यो बिग्रेको च्याउ हो, बिग्रेर च्याउ नआएर खत्तम भएर बसिरहेछ। एउटा च्याउ आएको छैन। यहाँभित्र भण्डारण गरिरहेछ च्याउ। 조금 더 없어, 핀수?
네, 조금 더
왜 이렇게 안 좋아?
안 나와, 차 안 나와요. 이게
너무 안 좋네.
지금 자리 입장 없어요.
입장 없어?
입장 와요, 자리 없어요.
그래.
나중에 내려.
힘들어. 버섯 안 좋아. यहाँ चाहिँ सबै मेसिनबाटै जाने आउने गर्छ ट्र्याक्टरसँगले। यो चाहिँ अटो मेसिन यस्तो छ है त।
좋아요?
좋아. 일 하루 한 시간, 두 시간?
돈 없어요.
그리고 일주일에 몇 번 일해? 일주일 두 번, 세 번? 아니 계속?
입장?
입장 계속 있어? 없어?
3번, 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 3번.
3번?
버섯 안 나와요.
버섯 안 나와?
다 불량.
च्याउ चाहिँ सबै नआएको भएर चाहिँ यस्तो छ। अब यहाँभित्र चाहिँ च्याउ आउनुपर्ने हो, कस्तो छ है म हेर्छु है। अलि अँध्यारो रहेछ, बत्ती खोल्नु हुँदैन, टाउको ठुलो हुन्छ भन्छ। ल च्याउ चाहिँ यो ट्याप्पै आउनुपर्ने, यो कति दिन राखेको होइन, छैन। यस्तो छ, नआएर कम्पनी नै सुहा हुन लाग्यो होइन। एकदमै जटिल अवस्थामा छ। अब काम खोज्नुपर्ने छ। यहाँबाट चाहिँ यसरी सब आउँछ है अटोमेटिकली। यसरी जान्छ। यो सबै सेन्सरवाला मेसिन हो, त्यही भएर अड्कियो कि के को भयो भने मात्रै मान्छेले हेर्नुपर्छ, नत्र भए खासै त्यो गाह्रो हुँदैन। अड्कियो भने मात्रै हो। यसरी सट्ट परदेखि फेरि यसरी यो चाहिँ लामो रेस राखेको छ, फेरि घुम्दै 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 परदेखि र यहाँ आउँछ। यो साथी पनि काम छोड्ने भनिरहेछ। यस्तो छ। कम्पनी चाहिँ ठुलै हो, पहिला त धेरै ठुलो थियो, अहिले चाहिँ छैन। यो सब बिग्रेको चाहिँ हो। ल यस्तो छ होइन। यो कम्पनी चाहिँ एकदम यो चाहिँ काम चाहिँ इन्डोर काम हो होइन। त्यही भएर त्यस्तो घाम पानी भन्नु चाहिँ पर्दैन थियो यहाँ काम गर्दाखेरि, र बिन्दास पनि थियो यहाँ काम गर्दा होइन। त्यस्तो अब आफ्नै कम्पनी जस्तै नि, अब आफै साहु आफै कामदार होइन, त्यो तरिकाले चाहिँ काम गर्दै आइएको थियो। अब अहिले हाल आएर चाहिँ छैन। यो यहाँ चाहिँ प्याकिङ गर्ने ठाउँमा चाहिँ म देखाउँछु है त। यो चाहिँ प्याकिङ गर्ने मेसिनहरू हो है, टक्कसँगले प्याकिङ चाहिँ यहाँ हुन्छ। ओहो खाली छ त। च्याउ चाहिँ यसरी प्याक हुन्छ है यो चाहिँ। अब अहिले चाहिँ च्याउ चाहिँ खत्तम भएर रहेछ। अनि त्यसपछि यसरी प्याक गरेर चाहिँ यो एउटा फाकुनीमा चाहिँ 20वटा राखेर चाहिँ पठाउने हो। यो खालको 20 प्याकेट यस्तो छ। तर च्याउ रहेनछ, अब च्याउ छैन क्या, अब सबै बिग्रिसक्यो। यहाँ चाहिँ पहिला 20-30 जना कामदार राखेर काम चलाएको कम्पनी हो, तर अहिले चाहिँ अब छैन, कामदार पनि छैन, च्याउ पनि छैन। नेपाली मात्रै हामी 12-13 जना थियौँ होला, कम्बोडियनहरू त्यस्तै थियो 12-13 जनाभन्दा बढी, म्यानमारको पनि थियो। एकदमै च्याउ बिग्रेर यो चाहिँ मेरो कम्पनी बाहिर चाहिँ यस्तो छ है, टक्कसँगले हेरौँ रिङ्गै। कम्पनी चाहिँ यो हो। यहाँ चाहिँ धानहरू रोप्नलाई खनिरहेछ पुरै। यहाँ त जोतेर पनि पानी हालिसकेछ, यस्तो छ। होइन, च्याउ बिग्रेर यो सबै फाल्नुपर्ने भयो क्या, भुस मात्रै खेरो, बिउ मात्रै खेरो, सबै च्याउ यहाँ सबै फाल्ने हो यो। साउ त अनि रुनु न हाँस्नु भइहाल्छ नि यस्तो भएपछि त। ल, यो मेरो छोटो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई मेरो कम्पनी देखेर र मेरो कम्पनीको हालत देखेर कस्तो लाग्यो त? लाइक कमेन्ट पनि गरिदिनु होला होइन, र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल, यतिन्जेलसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो लिएर आउनेछु। Thank you.